दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। प्रधानमन्त्रीको बाढी पहिरो प्रभावित क्षेत्रको दुई दिने निरीक्षण औपचारिकतामा सीमित भएको आरोप, पीडितभन्दा बढी कार्यकर्ता र जनप्रतिनिधि भेट्नमा समय खर्चेको गुनासो। सुदूरपश्चिमका दुई पहाडी जिल्ला बैतडी र बझाङ जोड्ने जयपृथ्वी राजमार्ग सञ्चालन गर्न मुस्किल, सेती नदीले सडक भत्काएपछि अवरुद्ध सडकको वैकल्पिक मार्ग तयार गर्नुपर्ने। बाढी र डुबानका कारण अर्बौंको क्षति भोगेका सुदूरपश्चिमका किसानलाई तीन तहकै सरकारले राहत दिनुपर्नेमा जोड, भिजेर बिग्रिएको धान सरकारले खरिद गर्नुपर्ने माग। र सुदूरपश्चिममा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 35 पुग्यो। बझाङको थलारामा पहिरोमा पुरिएका 4 जनाको शव फेला, 19 जना 5 दिनदेखि बेपत्ता। सुदूरपश्चिममा बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 35 पुगेको छ। गत असोज 31 गतेदेखिको वर्षासँगै आएको बाढी पहिरोका कारण आजसम्म प्रदेशभर 35 जनाको मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। विपदबाट सबैभन्दा बढी डोटीमा 16 जनाको मृत्यु भएको छ। यस्तै बझाङमा 11 जना, बैतडीमा 4, डडेलधुरामा 3 र कैलालीमा 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै बझाङको थलारा गाउँपालिकामा गएको पहिरोमा अझै 19 जना बेपत्ता छन्। कार्तिक 2 गते थलारा गाउँपालिका वडा नम्बर 4 मा रहेको ढिक्लामा दुई परिवारका 23 जना बेपत्ता भएका थिए भने शनिबारसम्म 4 जनाको शव भेटिएको छ। उनीहरूमध्ये 3 जनाको शनाखत भइसकेको छ भने हिजो भेटिएका 1 जनाको भने शनाखत हुन सकेको छैन। आयुष पार्की, विकास सार्की र सीता सार्कीको शव फेला परेको छ भने शनिबार भेटिएको शवको पहिचान हुन बाँकी छ। प्रहरी निरीक्षक लोकेन्द्र सिंह कार्कीले बेपत्ता 19 जनाको खोजी भइरहेको बताए। उनका अनुसार 3 गतेदेखि प्रहरी, सेना र सशस्त्र प्रहरी खोज तलासमा खटिएका छन्। पहिरोमा गगने सार्कीको एकै घरका 18 जना र नरे पार्कीको परिवारका 5 जना बेपत्ता भएका थिए। थलारामा पहिरो गएपछि करिब 178 परिवारको बसोबास रहेको तल्लो डिक्ला र माथिल्लो डिक्ला गाउँ बीचमा ठूलो ढाँचा फाटेको छ। विभिन्न ठाउँमा जमिन भाँसिएपछि पुरै गाउँ बगाउने डरले विस्थापित भएका 148 परिवार अझै त्रासमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको बाढी पहिरो प्रभावित क्षेत्रको दुई दिने निरीक्षण औपचारिकतामा सीमित भएको आरोप लागेको छ। ठूलो जनधनको क्षति भएपछि गृह प्रदेश सुदूरपश्चिम पुगेका प्रधानमन्त्री देउवा सहितको टोलीले पीडितलाई सरकारसँगै भएको आश्वस्त पार्न नसकेको गुनासो गरिएको हो। दुई दिने निरीक्षणमा प्रधानमन्त्री देउवाले बाढी पहिरोबाट प्रभावित भन्दा कार्यकर्ता र जनप्रतिनिधि भेटेर समय बिताएको समेत आरोप लागेको छ। प्रधानमन्त्रीले भने छिट्टै राहतको घोषणा गर्ने दावी गरेका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
3 दिनदेखि लगातार परेको बेमौसमी वर्षाका कारण सुदूरपश्चिम प्रदेशमा 3 दर्जनको मृत्यु भइसकेको छ। 20 जना अहिले पनि बेपत्ता छन् भने 17 जना घाइते भएका छन्। ठूलो संख्यामा भौतिक र मानवीय क्षति भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम आले सहितको टोली बाढी पहिरो प्रभावित क्षेत्रको अनुगमनका लागि सुदूरपश्चिम आइपुगेको थियो। प्रधानमन्त्रीको निरीक्षणले राहत र क्षतिपूर्तिको घोषणा होला भन्ने पीडितमा झिनो आशा थियो। त्यसो हुन नसकेपछि प्रभावित क्षेत्रमा निराशा बढेको छ। कञ्चनपुरको दोधरा चाँदनीका किसान दीपक चन्द।
आउँछन् जान्छन् त त्यस्तै हो। अब आशावादी त के होइन र, माथिबाट आउने राहत खै अब पछि के हुन्छ त्यसको लागि अहिले के भन्न सक्नु।
बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणका लागि सुदूरपश्चिम आइपुगेका प्रधानमन्त्री देउवाले प्रभावित क्षेत्रमा पुगेर आफ्ना समस्या नसुनेको पीडितहरूको आरोप छ। 2 दिने भ्रमण गरेर फर्किएका देउवाले निरीक्षणको औपचारिकता मात्र निभाएको पीडितको गुनासो छ। प्रभावित क्षेत्रको निरीक्षणको नाममा प्रधानमन्त्रीले औपचारिकता मात्र निर्वाह गर्नुभन्दा पीडितसँग भेटघाट गर्नुपर्ने सुदूरपश्चिम प्रदेशकी प्रवक्ता तथा आन्तरिक मामिला मन्त्री पूर्णा जोशी बताउँछिन्।
सरकार हाम्रो घर दैलोमा आएन भन्ने कुराहरू एउटा हुन्छ, तर सरकारहरू जाँदाखेरि समन्वय गरेर जानुपर्छ भन्ने कुरा चाहिँ मेरो पनि मान्यता हो। अरूकाको अस्तित्व स्वीकार गरिकन पीडितहरूका दैलोमा चाहिँ पुग्नुपर्छ भन्ने कुराहरू हो।
बाढी पहिरो प्रभावित क्षेत्रका स्थानीयले देउवालाई आफ्नो दुःख सुनाउनै नपाएको गुनासो समेत गरेका छन्। बैतडीमा पीडितले भेट गर्न पाए पनि राहतको आश्वासन भने पाउनै सकेनन्। गृह जिल्ला डडेलधुरामा पनि पार्टी प्रतिनिधि र जनप्रतिनिधिसँग मात्र भेटघाट गरेको आरोप लागेको छ। प्रधानमन्त्री देउवाले काठमाडौँ फर्कन अघि भने धनगढी विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै काठमाडौँ पुगेर मात्र राहत घोषणा गर्ने बताएका छन्। कैलाली र कञ्चनपुरका बाढी पीडितले पनि देउवाबाट आफ्ना आँसु पुछ्ने काम नभएको गुनासो गरिरहेका छन्। नेपाली कांग्रेस कैलालीका उपसभापति प्रकाश बहादुर बम भने प्रधानमन्त्रीको निरीक्षण प्रभावकारी भएको बताउँछन्।
उहाँले काठमाडौँ गएर कार्यान्वयन गर्न सक्नुभयो भने त्यो एकदमै राम्रो कुरा हो। आएको थियो गएको थियो भन्ने मात्र पार्न खोजेको हो भने अलग कुरा हो, होइन भने हामीले त्यसलाई चाहिँ नकारात्मक रूपमा लिएका छैनौँ। पीडितहरूसँग बुझ्नुभन्दा पनि वास्तविकता त सबैलाई थाहा छ, हामीहरूलाई थाहा छ, सबले बुझेको छ, त्यही वास्तविकता उहाँ बुझेर जानुभएको हो। त्यसलाई कार्यान्वयन पछि बलियो हुनुपर्छ, हाम्रो माग चाहिँ त्यो छ।
धानबाली भित्र्याउने समयमा परेको बेमौसमी वर्षाले ठूलो धनजनको क्षति पुगेको अवस्थामा संघ, प्रदेश र स्थानीय तहले समेत राहत र किसानको हितमा हुने गरी आगामी कार्यक्रम ल्याउनु आवश्यक देखिन्छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
सुदूरपश्चिममा बाढी पहिरो पीडितलाई राहत वितरण सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले हिजोदेखि बाढी पहिरो प्रभावित क्षेत्रमा राहत वितरण थालेको हो। हेलिकप्टर मार्फत राहत सामग्री ढुवानी गरेर प्रदेशका पहाडी जिल्लामा सो राहत सामग्री वितरण गर्न थालिएको प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले बताइन्। क्षतिको विवरण संकलन गरिसकेकाले बाढी पहिरो प्रभावितलाई एकद्वार प्रणालीबाट राहत वितरण गरिने उनले बताइन्। राहत प्याकेजमा चामल, नुन, तेल, चिनी, साबुन, टुथपेस्ट, त्रिपाल र स्वास्थ्य सामग्री छ। आइतबार मुख्यमन्त्री त्रिलोचन भट्टको नेतृत्वमा आन्तरिक मामिला तथा कानून मन्त्री जोशी सहितको टोलीले बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन तथा निरीक्षण गर्ने कार्यक्रम छ। धनगढीबाट सुदूरपश्चिमका पहाडी जिल्लामा नेपाल वायु सेवा निगमले आजदेखि उडान भर्ने भएको छ। उडानका लागि तालिका सार्वजनिक भइसकेको धनगढी विमानस्थलले जनाएको छ। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टले आज पहिलो दिन धनगढीबाट डोटीको दिपायल र बझाङमा उडान हुने जानकारी दिए। उनका अनुसार दुवै रुटका लागि भाडादर कायम भइसकेको छ। धनगढीदेखि डोटी 2615 र डोटीबाट धनगढी आउन 2515 भाडादर कायम भएको छ। धनगढीदेखि बझाङको 3995 र बझाङदेखि धनगढी आउँदा 3895 भाडादर कायम भएको छ। बेमौसमी वर्षासँगै आएको बाढी पहिरोले पहाडी जिल्लाका राजमार्गहरू अवरुद्ध भएका कारण यातायात सेवा पनि ठप्प भएकाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको ठाडो आदेशमा वायुसेवा निगमले उडान सुरु गर्न लागेको हो। अहिले सुदूरपश्चिमका पहाडी जिल्लामा समिट एयरले मात्रै उडान भर्दै आएको थियो। सुदूरपश्चिमका दुई पहाडी जिल्ला बैतडी र बझाङ जोड्ने जयपृथ्वी राजमार्ग सञ्चालन गर्नै मुस्किल भएको छ। राजमार्ग अन्तर्गत दुई स्थानमा ठूलो क्षति भएका कारण सञ्चालन अनिश्चित भएको हो। गत हप्ता 3 दिनसम्म परेको वर्षाका कारण अधिकांश राजमार्ग अवरुद्ध भएका छन्। जयपृथ्वी राजमार्गमा पनि पहिरो खसेपछि आवतजावत पूर्ण रूपमा ठप्प भएको छ। सेती नदीले सडक भत्काएपछि अवरुद्ध बाटोको वैकल्पिक मार्ग तयार गर्न माग हुन थालेको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
गत असोज 31 गते रातिदेखि 3 दिनसम्म परेको अविरल वर्षाका कारण सुदूर पहाडका सबै राजमार्गहरू अवरुद्ध भएका थिए। कैलाली डडेलधुरा जोड्ने भीमदत्त राजमार्ग सञ्चालन भए पनि अन्य जिल्लाको आवतजावत अहिलेसम्म ठप्प रहेको छ। बैतडीदेखि बझाङको सदरमुकाम चैनपुर जोड्ने जयपृथ्वी राजमार्गमा पनि ठूलो क्षति भएको छ। दर्जन बढी स्थानमा परेको पहिरोका कारण उक्त सडक अवरुद्ध भएको हो। केही स्थानमा खसेको पहिरो हटाइएको भए पनि दुई स्थानमा मर्मत सम्भव नै नभएपछि राजमार्ग सञ्चालन नै अनिश्चित बनेको छ। राजमार्ग मर्मतको जिम्मा पाएको सडक डिभिजन कार्यालय बैतडीका इन्जिनियर बर्खबहादुर कठायत।
दैनिक 5वटा मेसिनहरू लागेको थियो अस्तिसम्म, आज पनि 3वटा मेसिन आज लागिरहेछन्। 3वटा मेसिन यता हाम्रो यो कोडीबाट अगाडि लगभग देउलेकदेखि देउराको बिचमा 3वटा मेसिनले काम गरिरहेको छ अनि एउटा मेसिन चैनपुरतिरबाट आइरहेको छ।
राजमार्ग अन्तर्गत सबैभन्दा ठूलो क्षति सेती नदीले सडक भत्काउँदा भएको छ। सडक खण्डभित्र पर्ने जाली बगरमा सेती नदीले 400 मिटरभन्दा बढी बाटो भत्काउँदा राजमार्ग पूर्ण रूपमा बन्द भएको हो। उक्त स्थानमा अहिले मर्मत गर्न सकिने सम्भावना छैन। नदीमा पानीको सतह नघटेको र माथि भिर भएका कारण मर्मत गर्न सकिने सम्भावना छैन। सडक डिभिजन कार्यालय बैतडीका अनुसार उक्त स्थानमा नयाँ ट्र्याक खोल्न नसकिने अवस्थामा भत्किएको छ। राजमार्ग क्षेत्रको जाले बगरमा कामै गर्न नसकिने भएपछि बढीमा 2 महिनासम्म सडक सुचारू नहुने संकेत देखिएको छ।
जाली बगर भन्ने ठाउँ छ होइन, लगभग 400 मिटरको हाराहारीमा पुरै सेती नदीले चाहिँ सडक नै बगाएर बाटो पनि कति पनि छैन होइन। नदीले त्यो सबै स्ट्रक्चर पनि बगाएको अनि बाटो पनि बगाएर भित्तापट्टि हिल साइडमा फेरि ठुलो पहाड छ होइन, त्यसले गर्दा त्यहाँ अहिले तत्काल बाटो खोल्न सकिने अवस्था पनि छैन।
जयपृथ्वी राजमार्ग अन्तर्गत नै नारुगाडमा समेत निकै ठूलो क्षति भएको छ। उक्त स्थानमा पनि 200 मिटरभन्दा बढी सडक पहिरोले भत्काएको छ। उक्त स्थानमा भने नयाँ ट्र्याक खोली सवारी सञ्चालन गर्न सकिने सम्भावना छ। त्यसका लागि अहिले सडक डिभिजन कार्यालयले काम गरिरहेको बताइएको छ। यी दुई स्थान बाहेक अन्य ठाउँको पहिरो पन्छ्याउने काम जारी रहेको सडक डिभिजन कार्यालय बैतडीले जनाएको छ। तर जाले बगरमा भएको क्षतिका कारण राजमार्ग सञ्चालन कहिले हुन्छ भन्ने निश्चित छैन। फेरि एकपटक राजमार्ग मर्मतको जिम्मा पाएको सडक डिभिजन कार्यालय बैतडीका इन्जिनियर कठायत।
मारुबार भन्ने स्थानमा खड्यो बाटो, त्यसमा पनि लगभग 200 मिटर जति सडक नै बगाएको छ। त्यस्तै उताको जस्तै कन्डिसन छ त्यता पनि। त्यता चाहिँ अलि कटिङ गरेर बाटो निकाल्न सकिने अवस्था छ होइन, तर 8-10 दिनसम्म लाग्छ त्यहाँ।
राजमार्ग अवरुद्ध भएपछि बझाङ सदरमुकाम चैनपुरको आवतजावत पूर्ण रूपमा बन्द भएको छ। त्यसका लागि वैकल्पिक मार्ग तयार गर्नुपर्ने माग गरिएको छ। झरेबगरबाट जयपृथ्वीनगर हुँदै चैनपुर जाने ग्रामीण सडक छ, तर उक्त सडक पनि वर्षाका कारण अवरुद्ध भएको छ। ग्रामीण सडकलाई मर्मत गरेर सदरमुकामसँगको आवतजावत सहज बनाउनु पर्ने माग उठिरहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारले विधि र प्रक्रिया मिचेर गरेका कामहरूको विवरण नेकपा एमाले केही दिनभित्रै छलफल गरेर सार्वजनिक गर्ने तयारी गरेको छ। प्रदेश सरकार राजनीतिक अपराधमा केन्द्रित भएको भन्दै ऐन कानून र संविधान विपरीत गएर गरेका कार्यहरूको सूची नै बनाएर सार्वजनिक गर्ने तयारीमा रहेको नेकपा एमालेका नेता एवं पूर्व भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहराले बताए। आर्थिक वर्ष 2077-78 को अन्तिममा आएर नेता, कार्यकर्ता र आफू निकटका व्यक्तिलाई रकम पोस्ने काम भएकाले नेकपा एमाले सुरुदेखि नै त्यसको विरोध गर्दै आएको प्रदेश सांसद समेत रहेका नेता बोहराले बताए। बाढी पहिरोका कारण प्रदेशभित्र ठूलो धनजनको क्षति भइरहेको अवस्थामा प्रदेश सरकार भने राजनीतिक अपराधमा लिप्त देखिएको उनले बताएका छन्। धनगढीमा आजदेखि विद्युत सेवा अवरुद्ध हुने भएको छ। आजबाट उपमहानगरपालिकाका विभिन्न स्थानमा प्रसारण तथा वितरण लाइनको बुस कटिङ र एमसीसीबी जडान गरिने हुँदा विद्युत सेवा अवरुद्ध हुने धनगढी वितरण केन्द्रले बताएको छ। 7 गतेदेखि 14 गतेसम्म 8 दिन विद्युत अवरुद्ध हुने धनगढी वितरण केन्द्रका प्रमुख सूर्य नारायण मण्डलले बताए। उनका अनुसार बिहान 10 देखि बेलुकी 5 बजेसम्म विद्युत अवरुद्ध हुनेछ। प्राधिकरणले जारी गरेको सूचनामा स्थान भने खुलाइएको छैन। धनगढी वितरण केन्द्र अन्तर्गत धनगढीसहित कैलाली गाउँपालिका, गोदावरी, गौरीगंगा, चुरे लगायतको क्षेत्र पर्छ। विद्युत प्राधिकरणले समय समयमा फेडर डाउन गरेर बुसकटिङ अर्थात् प्रसारण लाइनमा रहेको झाडी हटाउँदै आएको छ। 3 दिने अविरल वर्षाका कारण सुदूरपश्चिममा हजारौं हेक्टर जग्गामा लगाइएको धानबालीमा क्षति भएको छ। काटेको धानबाली भित्र्याउन नपाउँदै परेको बेमौसमी वर्षाले हजारौं किसान मर्कामा परेका छन्। प्रमुख बालीमा भएको ठूलो क्षतिले भोकमरी हुने देखिएको भन्दै चिन्ता गरिएको छ। तर कृषि विज्ञहरूले भने तीनै तहको सरकारले किसानलाई बचाउन राहत दिनुपर्नेमा जोड दिएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
दशैं लगत्तै परेको 3 दिने अविरल वर्षाको कारण सुदूरपश्चिमका किसानको धानबालीमा क्षति पुगेको छ। काट्न बाँकी रहेको धान केही सुरक्षित रहेको भए पनि काटेको धान भने किसानले भित्र्याउन नपाउँदै कुहिन र उम्रिन थालेको छ। भिजेको धान कसरी व्यवस्थापन गर्ने भन्ने चिन्तामा किसान छन्। तर वर्षातपछि घाम लागेकोले धान कुहिनबाट बचाउन केही विकल्प रहेको बताउँदै कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र प्रसाद शर्मा।
किसानहरूले गर्न सक्ने भनेको त अल्गो ठाउँमा ल्याएर सुकाउने, फैलाउने, फिजाएकोलाई पनि खोल्ने, अब त्यो मुठा मुठा पारेकोलाई अथवा पुन्यो लगाएकोलाई पनि खोलेर सुकाउने, पुन्यो लगाएकोलाई पनि खोलेर घाममा सुकाउने। अलि खानालाई खाद्यान्नको सङ्कट नहोस्, कमसेकम पहिलो उपाय भनेको आफूलाई खानालाई जोगाउनुहोस्, त्यसपछि बच्छ भने मात्रै बेच्नुहोस् भन्ने हो होइन।
अहिले पानीमा भिजेको धान किसानले बिक्री गर्न पाए मात्रै ठूलो राहत हुने देखिन्छ। उक्त धान उमालेर तत्कालै सुकाउन सक्यो र प्रयोगयोग्य बनाउन सक्यो भने खान योग्य चामल, चिउरा, भुजा बनाउन सकिने सम्भावना पनि छ। तर सरकारको उदासीनताले कैलाली र कञ्चनपुर सहित प्रदेशका अन्य जिल्लामा धानबालीमा भएको क्षतिकै कारण भोकमरी हुने जोखिम बढेको छ। भोकमरीको असरबाट किसानलाई बचाउन तिनै तहका सरकारले उचित राहत दिनुपर्ने बताइएको छ। कृषि विकास निर्देशनालय दिपायलका निर्देशक यज्ञराज जोशी।
अहिले यो विषम परिस्थिति परेको छ। यदि किसानलाई बचाउन सकिएन भने मुलुकमा धेरै नराम्रो स्थिति पैदा हुन्छ। यो कुरा बुझ्ने कुरा हो। यसको पनि सीमा हुन्छ, हद हुन्छ र किसान अहिले मारमा परेको छ। तिनै तहको सरकारले यसमा सहयोग गर्नुपर्छ। त्यो धानलाई सकिन्छ समर्थन मूल्य तिर्न लगाउनु पर्छ। किसानलाई राहतको प्याकेज कसरी दिने भने तिनटै तहको सरकार बसेर गर्नुपर्छ।
कैलाली, कञ्चनपुर, डोटी र डडेलधुरा जिल्लामा धानबालीमा सबैभन्दा बढी क्षति भएको छ। जिल्लास्थित कृषि ज्ञान केन्द्रहरूले स्थानीय सरकारको सहयोगमा क्षतिको तथ्याङ्क संकलन गरिरहेको जनाएका छन्। किसानलाई बचाउन सरकारले कम्तीमा प्रति हेक्टर 40,000 अनुदान दिन तयार हुनुपर्ने बताउँदै फेरि एकपटक निर्देशक जोशी।
प्रति हेक्टर 40,000 रुपियाँको दरले राहत उपलब्ध गराइनुपर्छ। त्यति दिन सक्यो भने किसानको हृदय खुसीले गदगद हुन सक्ला। र किसान अहिले मरेको छ, किसानहरू रोएको छ, बिचराहरूले के खाने भन्छ। नडराइकन 1 लाख हेक्टरको लागि 4 अरब रुपियाँको खाँचो पर्छ। यो सरकारसँग 4 अरब रुपियाँ भन्ने धेरै रुपियाँहरू छ, त्यो पैसा जनताको लागि हो। पैसा छैन यो अहिले यो प्रदेश सरकारको त मेरो प्लानिङ होइन, 7वटै मन्त्रालयले पैसा काट्नुपर्छ, त्यो पैसा काटेर यसमा लगाउनुपर्छ, किसान बचाउनु।
कृषिमा सबैको जीवन आश्रित भएकोले अहिले थला परेको कृषि र किसानलाई बचाउन सरकार नै अग्रसर हुन आवश्यक छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
अब साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रियाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको श्रोता प्रतिक्रियामा धनगढीमा नयाँ उद्योग खोल्न विद्युत प्राधिकरण बाधक भन्ने शीर्षकको समाचारमा आएका प्रतिक्रियालाई समेटेका छौं। उक्त समाचार पढेर जनक सिंहले लेखेका छन्, कुलमानले नेतृत्व गरेर के गर्नु, तलका कर्मचारीको नियत ठिक छैन, कार्यालयलाई आफ्नो बिर्ता ठान्छन्। कृष्ण कमल खत्रीको प्रतिक्रिया छ, युवा उद्यमीलाई प्रोत्साहनको लागि सहयोग गर्नु त कहाँ हो कहाँ, उल्टै ट्रान्सफर्मरको अभाव भनेर पन्छिन खोज्नु भनेको भ्रष्ट प्रवृत्ति हो। राजेन्द्र सिंह लेख्छन्, नेपालको यस्तै परिपाटीले गर्दा हामी पछाडि परेका छौं। केही गरौं भन्ने युवालाई विभिन्न समस्यामा पार्नु ठिक भएन। सरकारी निकायहरू पैसा र शक्तिको आडमा चल्ने गरेका छन्। सोही समाचार पढेर हरिशचन्द ठकुरीले गुनासो गर्दै भनेका छन्, मलाई 16 महिना भयो 3 फेज लाइन दिएको छैन, मैले मिल हालेको छु, एक वर्षको कर पनि बुझाइसके, तर विद्युतकै कारण मिल सञ्चालन हुन सकेको छैन। आफू पनि केही नगर्ने, अरूलाई पनि केही गर्न नदिने। इन्द्र खड्काले भनेका छन्, कसरी हुन्छ उक्त समस्याको चाँडो समाधान हुनुपर्छ, उद्योग स्थापनामा ध्यान दिन आवश्यक छ। पहलमानपुरमा पनि 3 फेज लाइन जोडेको मात्र 50,000 घुस खान्छन्, के विद्युतका कर्मचारीहरू तलब पाउँदैनन् कि क्या हो भनेर हरि चौधरीले गुनासो गरेका छन्। र गोकर्ण पौडेलले लेखेका छन्, यो समस्या विद्युतमा मात्रै होइन, यातायात, भन्सार, मालपोत, कर कार्यालय र नागरिकसँग प्रत्यक्ष जोडिएका सबै निकायले भ्रष्टाचार गर्दै आएका छन्। यी कार्यालयको सेवा सुधार हुन आवश्यक छ। प्रतिक्रियाका लागि तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाई पनि दिनेश खबरमा प्रकाशित र दिनेश एफएममा प्रसारित समाचारमा प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाई आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ।
अब बाँकी खबर। बेमौसमी वर्षाले सुदूरपश्चिमका गाउँ गाउँमा बाढी पहिरोले वितण्डा मचाएका बेला नेपाल रेडक्रस सोसाइटी हराएको गुनासो गरिएको छ। 3 दिनसम्मको वर्षाले सुदूरपश्चिम प्रदेश समस्यामा परेको भए पनि रेडक्रस हराएको गुनासो गरिएको हो। विपदमा उद्धार तथा राहत वितरण गर्दै आएको नेपाल रेडक्रस सोसाइटी यसपटकको विपदमा नदेखिएको कैलाली, कञ्चनपुर सहित सुदूरपश्चिमका पहाडी जिल्लाबाट गुनासो आउन थालेको हो। सहकर्मी बिन्दु चन्दको report।
Nepal red cross society जो हरेक विपदमा पीडितहरूको साथमा हुन्थ्यो, जुनसुकै समयमा आएको विपदमा नागरिकले खेप्नु परेको शास्ति तथा समस्यामा सहयोग गर्ने संस्था थियो रेड क्रस। तर अहिले नागरिकलाई ठूलो संकट आउँदा भने नेपाल रेड क्रस हराएको स्थानीयले गुनासो गरेका छन्।
यस्तै अस्तव्यस्त भयो, खतम भयो, के काम लाग्छ र? अब त्यो केही राखेन। अब यो त जनतालाई त साह्रै समस्या पर्यो। यतातिर जग्गा पनि राखेन, यतातिर विद्युत राखेन, न राष्ट्रिय लाइन छ, न के छ, न यता बस्ती राख्यो। 4-5 दिन भइसक्यो यो थाहा छैन। रेड क्रसका साथीहरू कहाँ छन्? उनीहरूलाई लाज लाग्दैन? के को निमित्त त्यो रेड क्रस हो?
सुदूरपश्चिमका 9 जिल्लामा डोटी र बझाङका नागरिकले बढी शास्ति पाएका छन्। वर्षाले बझाङ र डोटीमा बढी क्षति गरेको हो, तर विपदको बेला रेड क्रस नै नपुगेको गुनासो गरिएको छ। 3 दिनसम्म परेको अविरल वर्षाका कारण सुदूरपश्चिममा 3 दर्जन बढीले ज्यान गुमाइसकेका छन्। तर रेड क्रसले भने अहिलेसम्म तथ्याङ्क संकलन नै गर्न सकेको छैन। नेपाल रेड क्रस सोसाइटी डोटी जिल्ला शाखा सभापति लछिराम कुँवर।
सबै स्थानीय तहहरूसँग कोर्डिनेसन भइरहेछ। कहाँ अब पूर्ण क्षति भएको कहाँ छ, आंशिक क्षति कति छ, भौतिक क्षतिहरू, मानवीय क्षतिहरू अनि पशुजन्य क्षतिहरू, अरू अन्नपातहरू के कति क्षति छ त्यहाँ भनेर त्यो विवरणहरू अहिले हामी कलेक्सन गरेर काम गरिरहेको छु।
तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा पनि हजारौं परिवार विस्थापित भएका छन्। घरको अन्न र खेतको बाली बगाएपछि भोकै बस्नुपर्ने बाध्यता उनीहरूको छ। तर रेड क्रस जस्ता विपदका सारथी अहिले चुप लाग्दा पीडितले झन पीडा भोग्नु परेको छ। यता नेपाल रेड क्रस सोसाइटी कैलालीका सभापति उत्तमराज जोशीको भनाइ भने यस्तो छ।
विभिन्न निकायसँग समन्वय गरेर यो मानवीय सहायताका लागि राहतको प्याकेजहरू गर्छ। हामीले फर्स्टदेखि नै तिनीहरूको व्यवस्थापन पनि गऱ्यौँ र अब त्यस पछाडि चाहिँ अब एनएफआरआई उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार एसेसमेन्ट गरिसकेपछि राहत सामग्रीहरू वितरण गर्ने काम निरन्तर गरिरहन्छ।
दिनेश खबरका लागि बिन्दु चन्द, धनगढी।
र नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले डडेलधुरामा सम्पन्न नेपाली कंग्रेसको विभिन्न अधिवेशन विवादित रहेको भन्दै पुनः अधिवेशन हुनुपर्ने बताएका छन्। शनिबार सुदूरपश्चिम प्रदेशको बाढी पहिरो प्रभावित क्षेत्रको भ्रमणका लागि आएका उनले गेटा विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै यस्तो बताएका हुन्। पार्टीको क्रियाशील सदस्यता वितरणमा धाँधली भएको र छानबिन समितिले निर्वाचन कार्यालयमा बुझाएको नामहरूमा पनि तलमाथि पारिएको उनले आरोप लगाएका छन्। डडेलधुरामा क्रियाशील सदस्यता विवाद कायमै रहेको अवस्थामा पार्टी केन्द्रीय सभापति देउवाले हस्तक्षेप गरेर अवैधानिक वडा र पालिका अधिवेशन गराएको भन्दै सो अधिवेशन बदर गरी नयाँ मिति तोक्नुपर्ने माग जिल्ला सभापति कर्णबहादुर मल्ल पक्षले राख्दै आएका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। प्रधानमन्त्रीको बाढी पहिरो प्रभावित क्षेत्रको दुई दिने निरीक्षण औपचारिकतामा सीमित भएको आरोप, पीडितभन्दा बढी कार्यकर्ता र जनप्रतिनिधि भेट्नमा समय खर्चेको गुनासो। सुदूरपश्चिमका दुई पहाडी जिल्ला बैतडी र बझाङ जोड्ने जय पृथ्वी राजमार्ग सञ्चालन गर्न मुस्किल, सेती नदीले सडक भत्काएपछि अवरुद्ध सडकको वैकल्पिक मार्ग तयार गर्नुपर्ने। बाढी र डुबानका कारण अर्बौंको क्षति भोगेका सुदूरपश्चिमका किसानलाई तीन तहकै सरकारले राहत दिनुपर्नेमा जोड, भिजेर बिग्रिएको धान सरकारले खरिद गर्नुपर्ने माग। र सुदूरपश्चिममा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 35 पुग्यो। बझाङको थलारामा पहिरोमा पुरिएका 4 जनाको शव फेला, 19 जना 5 दिनदेखि बेपत्ता।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।